माते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब सङ्घानुभावेन सदा सोत्थि भवन्तु ते।
र आज कसौनेमा राखिएको दशाह मग्गो विपश्यना ध्यान शिविर आज प्रथम दिनको 1 बजीबाट 2 बजीसम्म 1 घन्टाको देशनाको समय भइरहेको छ र उपकारी अग्रमा पण्डित मग्गो भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्मस्कन्धमध्ये जो अहिले यतिखेर तपाईँहरूलाई 1 घन्टा सुन्ने मौका मिलेको छ र मलाई पनि भगवानले बताउनु भएको उपदेशबाट हजुरहरूको उपकार तिर्ने मौका मिलेको छ। र अहिले यो 1 घन्टा हामीले आफ्नो काम गर्दैछौँ, जो ज्ञानको खोजी गर्दैछौँ र खोजी पनि सही जग्गामा खोजी गर्दैछौँ। लौकिक लोकोत्तर दुवै सुख मिल्न सक्ने उपदेश गरिदिनु भएको सम्मा सम्बुद्ध भगवानको उपदेशबाट नै हामीले आफ्नो सुख मिल्ने कारण खोजी गर्दैछौँ भन्ने चित्त राखेर सुन्न पनि सक्नुहोला र सुनेको धर्मलाई बुझ्न पनि सक्नुहोला र बुझेको धर्मलाई आचरण पनि गर्न सक्नुहोला भन्दै मैत्री राखेर आज तपाईँहरूलाई के देशना गर्छु त भन्दा भगवानले अङ्गुत्तर निकाय नवक निपातमा बताउनु भएको बल सूत्र। के सूत्र अरे? बल भनेको तागत र तागत भयो भने किन तागत भनियो त भन्दा उता तागत नभएको निर्बललाई जित्न सकेर त्यसलाई तागत भनिन्छ। अर्थ बल भनेको बुझ्नुभयो नि, तागत। तागत किन भयो भन्दा उताको निर्बल बनाइदिन सक्नाले त्यसलाई तागत भनिन्छ। अनि त्यो सूत्रमा भगवानले के चाहिँ बताउनु भएको छ त भन्दा इमेहि खो भिक्खवे चतुहि बले सम्पन्नगतो अर्य सावको पञ्च भयानी समतिकन्तो होति। अरे इमेहिको अहिले भन्ने चतुही चार प्रकारका बलही बल तागतले सम्पन्नगतो परिपूर्ण भएको अर्य सावको भगवान आर्यहरूको उपदेश सुन्न पाएको व्यक्ति हो भने चार प्रकारका बलले परिपूर्ण भएको भगवान आर्यहरूको उपदेश सुन्न पाएको व्यक्ति हो भने अरे पञ्च भयानी पाँच प्रकारका भयहरूबाट समतिकन्तो होती मुक्ति हुन पाउँछ अरे। भने तपाईँ हामीमा भय कति रहेछन्? पाँचवटा भय छ अरे। हो त्यो भयबाट मुक्ति हुन त्यसै मुक्ति हुन पाइँदैन अरे। चतुही बलेही सम्पन्नगतो होती अरे। चार प्रकारका बलले परिपूर्ण हुनपर्छ। र तपाईँहरूलाई पनि टिया गाउँ चाहिँ याद हुनलाई चार बल भए पञ्चभयबाट छुटकारा टियार भन्दै याद गर्नुहोस्। चार बल भए पञ्चभयबाट छुटकारा हो। यो देशनाको घाउँ याद भयो भने अहिले यहाँ उपदेश गर्दै गरेको एक घन्टाभरि गरेको, जब आफ्नो विश्राम अवस्थामा गयो भने विश्राम गर्दै टिया घाउँ चाहिँ याद भयो भने सबै फेरि याद हुन सक्छ। अहिले भगवान्ले निचोड चार बल छ भने पाँच भयबाट चाहिँ छुटकारा भइन्छ। अब ती पाँचवटा भय के के हुन्छ भन्दा भगवान्ले आजीविक भयम, अशिलोक भयम, परिससारज भयम, मरण भयम, दुर्गति भयम अरे। अब तपाईँ हामीलाई भय भनेको नि डरलाग्दो भन्ने अर्थ बुझिन्छ नि, भने अब त्यो डरलाग्दोबाट छुटकारा हुने इच्छा छ भने त्यो डरलाग्दो के हो भन्ने जान्न पऱ्यो कि परेन? योगीहरू अलि सोधेको चाहिँ जवाब दिनुहोस् है। किन सोधेको भन्दाखेरि तपाईँलाई जो मुखाग्र पनि होस् अनि अलिअलि निन्द्रा लाग्छ भने नि यो बेला निन्द्रा भागाउनलाई भने सोध्नु पऱ्यो कि परेन? किनकि जवाब दिँदैछ भने बल्ल आफू उज्यालो भइन्छ, नभए सुन्दै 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 गएपछि टाउको निहुरिन सुरु भयो भने धर्मदेशनालाई अगौरव हुन्छ। भगवान्ले धर्मदेशना सुन्ने अङ्ग धेरै बताउनु भएको छ, तर देशना सुन्दा धर्मलाई गौरव हुने गरी सुन्नु अरे। अब घुँडा ठर्याएर सुतेर अनि मन बाहिर बाहिर टोल्याउँदै सुन्यो भने धर्मलाई अगौरव हुन्छ, अनि झुल्दै सुन्यो भने पनि धर्मलाई अगौरव हुन्छ। भने गौरवको साथमा सुन्नपर्छ। अनि सुनेको पनि अरूको लागि हो कि आफ्नो लागि? आफ्नो लागि हो नि भने भगवान्ले त आफूले एउटा शब्द फुत्किन दिन्न भन्ने हिसाबले आफूले सुन्नु अरे। अठिम कत्वा मनसिकत्वा सबचेतसा हरित्वा, नागसूत्रमा भगवान्ले अठिम कत्वा मनसिकत्वा हड्डीभित्रै गडुन्जेल जसरी रुचि मानेर सुन्नु अरे। धर्मदेशना सुन्दा पप जाजा नसुन्नु, यत्तिकै सुन्न परेर सुनाइ खालकोले नसुन्नु अरे। किन भन्दा बुझिँदैन नि त, बुझेन भने सही आचरण हुँदैन, सही आचरण भएन भने सही मुक्ति भइँदैन नि त। त्यही भएर सुन्नलाई धेरै जरुरत छ। त्यही भएर भगवान्ले नि ज्ञात परिज्ञान, तिरन परिज्ञान, पहान परिज्ञान भन्दै सुरुकमै पढ्नेलाई यानि बुझ्नको लागि नै विशेषता दिनुभएको छ। अनि बुझेर बल्ल आचरण सही हुन्छ, आचरण गरियो भने सही आचरण हुनाले सही दुःखबाट मुक्ति भइन्छ भने। अहिले सही उपदेश हुँदैछ भने आफूले साँच्ची भित्र दिलबाट धेरै एउटा शब्द पनि फुस्किन दिन्न भन्ने चित्त राखेर सुन्नु अरे भगवान्ले। किन सुन्नु त भन्दाखेरि धर्म सुन्दाखेरि पनि फल नभएको भए भगवान्ले सुन्न लाउनु नै थिएन। धर्म सुन्दा नि फल मिल्छ कि मिल्दैन? फल 5वटासम्म मिल्छ भगवान्ले धर्म सुन्दाखेरि। अहिले तपाईँले धर्म सुन्दै हुनुहुन्छ भने भगवान्ले धर्म सुन्दा 5वटा फल मिल्छ भन्नुभएको छ भने होइन, अब आफैले तुलना गर्दा हुन्छ। धम्म श्रवणम पञ्चिमे भिक्खवे धम्म श्रवणम आनिशंसा। भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि धर्म सुन्ने उपासक उपासिकाहरू हो। धम्म श्रवणे जो धर्म सुन्दा आनिशंसा फल मिल्ने चाहिँ पञ्चिमानी 5 प्रकारका छन्। धर्म सुन्दा फल 5वटा मिल्छ। कतमे पञ्च, ती 5 प्रकारका के के हुन् भन्दा भगवान्ले असुतम सुणाति सुतम पर्योदापेति कङ्खम वितरति दिठि उजुकरोति चित्तमसम पसिदति इमेखो भिक्खवे पञ्चहि धम्म श्रवणे आनिशंसाति। अरे भगवान्ले नम्बर 1 मा असुतम सुणाति, धर्म सुन्दाखेरि कहिल्यै नसुनेका कुराहरू पनि सुन्न पाइन्छ अरे। नम्बर 1 मा त्यो धर्म देशना सुन्नेलाई फाइदा मिलेको है, सबै कतिवटा मिल्छ अरे? अहिले नम्बर 1 मा असुणम सुणाति, असुतम जो सुन्न नपाएकोहरूलाई सुणाति सुन्न पाइन्छ। सुतम पर्योदापेति, कहिले कथमकाल सुनिएको छ र प्रष्ट भएको छैन भने पनि प्रष्ट हुने गरी सुन्न पाइन्छ अरे। कङ्खम वितरति, कुनै आफूमा शङ्काहरू छ भने पनि धर्मदेशना सुन्ने व्यक्तिलाई त्यो धर्मदेशना सुनेको फलले कङ्खम जो शङ्काहरू वितरति हटेर जान्छ अरे। तिनवटा फल। दिठिम उजुकरोति, आफ्नो गल्ती धारण नराम्रो मिथ्या दृष्टि छ भने पनि वितरति हटेर जान्छ। धर्म सुन्दै चित्तमसम पसिदति, आफ्नो यो चित्त पनि धर्म देशना सुन्दा खुसी भएर शान्ति भइरहेको हुन्छ। हो यी पाँचवटा इमेहिको भिक्खवे पञ्चेही धम्म आनिशंसाति अरे। अहिले भने यी पाँचवटा चाहिँ धर्म सुन्ने व्यक्तिले मिल्ने फल हो अरे। पाँचवटा, यी पाँचवटा मिल्छ कि मिल्दैन? असुतम सुणाति सुतम पर्योदापेति कङ्खम वितरति दिठिम उजुकरोति चित्तमसम पसिदति। अघि मैले अर्थ लगाएँ नि पाँचवटा, याद भयो नि यति भए? हो यी पाँचवटा धर्म सुन्दा फल मिल्छ भने, फल मिल्छ भने त अब आफूलाई त्यो काम गर्नलाई झन् ताकत हुन्छ कि हुन्न? हुन्छ। अब फल, अब उपमा यो काम गर्दा चाहिँ 10,000 मिल्छ, यो काम गर्दा चाहिँ 1 लाख मिल्छ भन्ने हो भने कुन काम गर्नलाई झन् मन तेज हुन्छ भनेर सोध्न पर्दैन नि। धेरै मिल्नेलाई झन् ताकत हुन्छ कि हुन्न? हुन्छ। धर्म देशनाको पनि त्यस्तै छ। देशना सुन्दा होस्, आचरण गर्दा होस्, भगवानको धर्म कति अमूल्य छ भनेर भनी साध्यै नै छैन नि त। आफ्नो ज्ञान जति छ त्यति टामु राख्न सकिन्छ, बुझ्नुभयो नि? भने आफूले जति धेरै टामु राख्यो त्यो चिजलाई गर्न झन् त्यति तागत हुन्छ। भगवान्ले धम्म जो श्रवण गर्दा फल मिल्ने अङ्गुत्तर पच्चक निपातमा चाहिँ पाँचवटा बताइदिनु भयो। आफूले सुन्न नपाएकाहरू सुन्न पाइन्छ, अलिअलि कथमकाल सुनेका पनि प्रष्ट हुन पाइन्छ, शङ्का छ भने नि शङ्का दूर हुन्छ, नराम्रो गल्ती धारण छ भने नि त्यो शुद्ध हुन्छ, चित्त पनि प्रसन्न शान्ति सुख भइरहेको हुन्छ। तर कस्तालाई भन्दा साँच्ची धर्मदेशनामा मन लगाएकाहरूलाई। अब झुल्न झुल्न आँटेकालाई हो त होइन, मन बाहिर बाहिर टोल्याएकालाई नि होइन। अहिले कतिपय त्यस्तो मन टोल्याएको छु, मैले नि देशना सुन्दैछु मलाई मिलेन भन्ने हुन्छ नि त। तर साँच्ची मन लाएर सुनेका व्यक्तिलाई 5वटा फल मिल्छ। भगवान्ले सत्य बिना असत्य बोल्नुहुन्न नि त। भगवान्ले वेसारज सूत्रमा म भगवान्ले उपदेश अरे यस्तो यस्तो ममा छ र आफ्नो गाउँ आफै भन्दै है, यस्तो यस्तो छ मेरो धर्ममा भनेर हो त्यो गाउँलाई बताउनु भएको सूत्र नि छ। तर त्यसलाई दिन प्रतिदिन हुँदै जान्छ। तर अहिले भन्छु भन्दै बसेको चाहिँ के सूत्र अरे? बल सूत्र। अहिले के सूत्र के सूत्र भनेको तपाईँहरू भन्तेजीले हामीलाई अप्ठ्यारो पार्नुभएको नसोच्नु नि, किनकि भगवान्को उपदेश कहाँ कस्तो छ के उरु भन्दै मसिनो नि जान्न पर्छ पर्दैन? पर्छ। अब आफूले जो भगवान्को उपदेश मान्ने छ भने भगवान्ले भने चाहिँ आचरण गर्ने भने कस्तो चाहिँ उपदेश गर्नुभएको थियो, कहाँ चाहिँ गर्नुभएको थियो भनेर जान्न त्यो पनि जरुरत छ, किनकि आफूलाई बल्ल पुरा विश्वास हुन्छ। अब भगवान्को धर्म सबै 84,000 धर्म सम्बन्धहरू छन्, थाहा छ नि तपाईँहरूलाई। अनि निके गाए भन्ने नि सुन्नुभएको छ नि, जो दिग निकाय, मझिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुदक निकाय भन्ने फेरि अघिको 84,000 धर्म स्कन्धलाई छौटे हेरेर निके गाए। अनि त्यसलाई अझै छौटे हेर्दा त्रिपिटक, विनयको बारेमा, सूत्रको बारेमा, अभिधर्मको बारेमा। त्रिपिटक भनेको तिनवटा किताब होइन। विनय भनेको यो गर्न हुन्छ यो गर्न हुन्न भन्दै मात्रै भनेको हो, भगवान्ले उपदेश गरेकोलाई सङ्गायन गर्दा एक भाग लगाउनु भएको, त्यसलाई सूत्र भनेर राख्नुभयो। अनि अब विनय भन्दै राख्नुभयो। अनि सूत्र भनेको चाहिँ एउटा एउटा व्यक्तिको आशा अनुसयलाई हेर्दै जति बुझ्छ त्यति मात्रै व्यक्तिलाई युन्युर गरेर उपदेश गर्नुभएकोलाई चाहिँ सूत्र भन्दै राख्नुभयो। अहिले भन्ने जो बल सूत्र हो नि। अनि त्यहाँबाट अभिधर्म भनेको चाहिँ कुनै विनयको बारेमा नि होइन, कसैलाई निर्णय गरेर गर्नुभएको नि होइन, सिर्फ यो शरीरको बारेमा मात्रै अभिधर्मलाई मात्रै गर्नुभएको हुनाले हो त्यो भागलाई चाहिँ अभिधर्म भनेर भाग लगाइएको तिनवटा। अनि त्यस्तै सूत्रमा धेरै निस्किन्छन्, विनयमा नि त्यस्तै शिलखण्ड पालीहरू त्यसरी धेरै निस्किन्छन्। अनि जो अभिधर्ममा पनि धेरै निस्किन्छ। त्यो मध्यभित्रको जो सूत्रभित्रमा भएको अङ्गुत्तर निकायभित्रमा भएको नवक निपातमा आउने बल सूत्र, त्यो नव अङ्गुत्तरमा पनि एक दशकसम्म छ, 11वटासम्म छ। त्यो 11वटा भित्रको 9 नम्बरको जो पिटकभित्रको त्यहाँभित्र नि अझै बल सूत्रमा आएको। अहिले तपाईँलाई यो चाहिँ फाल्टु चाहिँ होइन है, मैले बहुसूत्र उनीहरूलाई भनिदिएको है। त्यसरी आफूले भगवान्को धर्म कहाँ छ, कस्तो छ, कसरी गर्नुभएको आफूलाई जान्न जरुरत छ। र अब देशना सुरु गरौँ। कतिवटा भय छ अरे तपाईँ हामीहरूमा? 5वटा भय। त्यो 5वटा भयबाट छुटकारा हुन कति बल चाहिन्छ अरे? 4 बल भए पञ्च भयबाट छुटकारा। टियार देशनाको गाउँ चाहिँ 4 बल भए पञ्च भयबाट छुटकारा। मैले आफै सोचेर दिएको टिया गाउँ चाहिँ होइन, भगवान्ले नै आफै बताउनु भएको छ। इमेहिको भिक्खवे चतुही बले सम्पन्न गतो पञ्च भयानी समतिकन्तो होती। 5 भयबाट छुटकारा हुन्छ। कस्तो व्यक्ति भन्दा इमेहीको अहिले भन्ने चतुही 4 प्रकारका बलेही तागतले सम्पन्न गतो हाल्नुभएको छ नि। परिपूर्ण भएको व्यक्ति चाहिँ 5वटा भयबाट छुटकारा। र हो त्यो 5वटा भय के के हो भन्ने थाहा छैन भने त्योदेखि निस्किने इच्छा हुँदैन। र तपाईँ हामीहरूमा भय 5वटा छन्। के के हो त भन्दा अघि त्यहाँ भनिसकेँ नि मैले। आजीविक भयम, अशिलोक भयम, परिससारज भयम, मरण भयम, दुर्गति भयम। आजीविक भयम जो आफ्नो यो जीवनलाई पालन गर्नुपर्ने पनि भय हो अरे। यो शरीरलाई दिन प्रतिदिन पालन पोषण गर्दै राख्न परेको नि भय, डरलाग्दो हो, डरलाग्दो हो अरे। अब आफैलाई मनन गरी हेर्नुहोस्, यो शरीरलाई पाल्न परेर नै रात दिउँसो केही नभनिकन जति गर्न परेको दुःख यो शरीरलाई पाल्न हो कि होइन? यो शरीरलाई नै पाल्न नपर्ने भय थिएन भने, पाल्न पर्ने भय थिएन भने यो दुःख पाइन्थ्यो होला? पाइने थिएन। सम्पूर्ण यो शरीरलाई पाल्न परेर ती दुःखहरू आएको भने यो शरीरलाई पाल्नु पनि भय डरलाग्दो हो। नम्बर एक यो शरीरलाई पाल्नु भय। नम्बर दुईमा फेरि अशिलोक भय अरे, अरूको निन्दा खानु पनि भय हो अरे। तपाईँ हामीलाई यो अरूको निन्दा नि खान पर्छ कि पर्दैन? पर्छ, डरलाग्दो। अरूले निन्दा गरेको कसैलाई लिन मन लाग्दैन, तर पनि आफूसँग सिधै नभने पनि बाहिर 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 भन्दै उडाउँदै हिँडेका हुन्छन्। अनि कथमकाल सुन्यो झुक्किएर कताबाट भने मन शान्ति हुन्छ? हुँदैन। आफूले नि बेला बेला उडाइन्छ, अरूले नि उडाइराखेका हुन्छ भने यति बुझ्नुहोस् कि अरूको निन्दादेखिको त्यो भय पनि तपाईँ हामीहरूमा छ। हो, यो भयबाट छुटकारा हुन पर्छ, तर चारवटा बल चाहिन्छ। हो ती के चारवटा बल हो भन्दै भगवान्ले अहिले बताउनुहुन्छ है मसिने गरी। तर अहिले याद गर्नुहोस् कि पाँचवटा भयमा नम्बर एक यो शरीरलाई पालन पोषण गर्नु भयो। नम्बर दुईमा जो निन्दाबाट निन्दा खानु पनि भयो। परिससारज भयो अरे 3 नम्बरमा। परिससारज भनेको जस्तै मान्छेहरूको बिचुँदी जाँदाखेरि डरले बस्नुपर्ने पनि भय हो अरे। मान्छे धेरै छन् म त जान सक्दिनँ भन्दै त्यसरी आफै डराउने पनि हुन्छ कि हुन्न? त्यो पनि भय हो, डरलाग्दो हो। तिनवटा। अनि अब झन् खतरा चाहिँ आए, मरण भयम दुर्गति भयम अरे। यो चिरे जरुरत चाहिँ आए। 4 नम्बरमा मरण भय भन्ने छ कि छैन? मरण पनि भय अरे। भय भनेको डर लाग्दो, मर्नु पनि डर लाग्दो तपाईँ हामीहरूमा छ। अनि त्यो डरलाग्दो छ, आफूले होसै गरेन र त्यो डरलाग्दोबाट छुटकारा हुने इच्छा गरिएन भने त जति महाजन सम्पत्ति जे भए नि त्यो सम्पत्तिले टार्न सक्छ, त्यो भयबाट सक्दैन, सबै त्यो भयमा पुग्नुपर्छ। समिदा निदा रूपा अरूपा निगुणा गुणा मरन्ती मचु सलेन अयम लोक सधमता। समिदा जति नै महाजन भए तापनि, निदा जति नै गरिब भए तापनि, रूपा च जति नै रूप राम्रो भए तापनि, अरूपा च जति नै रूप नराम्रो भए तापनि, गुणा च जति नै विद्वान भए तापनि, निगुणा च जति नै विद्या नभएको मूर्ख भए तापनि, मचु सल्लेन मृत्युको बाणले हाने खाएर मरन्ती मर्न पर्छ अरे। जति महाजन भए नि, गरिब भए नि, रूप राम्रो भए नि, नभए पनि, विद्वान भए नि, मूर्ख भए पनि अरे। मच्चु सल्लेन भनेको, मच्चु भनेको मृत्यु, सल्लेन भनेको बाणले, मच्चु सल्लेन मृत्युको बाणले हानाइ खाएर मरन्ती मर्न पर्छ अरे। यो चाहिँ के हो त भन्दा अयम यो चाहिँ लोकस लोको धम्मता धर्म नियम हो। मृत्युको बाणले हानाइ खाएर मर्न पर्ने यो लोकको धर्म नियम हो भनी त्यो धर्म नियमबाट महाजन गरिब विद्वान मूर्ख कोही छोडिन्छन् त? फुत्किन पाउँदैनन्, सबै त्यहीँभित्र हुनपर्छ। त्यो लोकधर्मबाट मृत्युको बाणबाट खाएर मर्नपर्छ भनी त्यो मर्न पर्ने पनि अहिले बलसूत्रमा भगवान्ले भय हो अरे। त्यो भयबाट अब छुटकारा हुने इच्छा छ भने चाहिँ कोसिस गर्न पर्यो, बल बनाउन पर्यो। यताका पाँचवटालाई आफूले यता तागत भयो भने त जित्न सकिन्छ कि सकिन्न?
सकिन्छ, तागत भएन भने चाहिँ सकिँदैन। अहिले चावडा मरण भयो नि छ कि छैन? अनि 5 नम्बरमा चाहिँ झन जरुरत आयो, दुर्गति भयम, मरेको पश्चातमा दुर्गति जाने भय पनि छ पृथकजनको। भर्खर अहिले जति जे छ भने तापनि भर्खर मरेर भर्खर पनि दुर्गति पुग्न सकिन्छ सकिन्न? सकिन्छ, डरलाग्दो। अहिले अब आफूले पशुलाई देखेर ए यो त पशु, म योभन्दा त कति हो कति उत्तम हो र लिए त लिइन्छ, साँच्ची पनि उत्तम नै हो, तर मिल्दाजुल्दाहरू पनि छन् ती पशुहरूमा है। अब आँखा, कान, नाक, जिब्रो, शरीरमा त्यो पशुको जस्तै छ कि छैन? मिल्ने पनि छ, फरक पनि। के फरक छ त भन्दा पशुहरूमा त्यो चार अपायमा त्यो दुःखबाट छुटकारा आउने मौका मनुष्यमा कति फाइदा छ, फरक त्यही छ, अरू फरक छैन। चक्रबाट हेर्ने नि जो अहिले सम्पूर्ण 31 भुवनका 2 नम्बरको कोठामा, सत्यबाट हेर्ने नि के सत्यमा छन्? देवलोक, मनुष्यलोक, ब्रह्मलोक, सम्पूर्ण अपायहरू सबै दुःख सत्य। तर पशु र मनुष्यमा फरक हुने त्यो दुःखबाट पशु छुटकारा हुन सक्दैन, त्यो मौका छैन जो मनुष्यमा चाहिँ छ भने हो। त्यो अहिले आफूले जो मरण भय छ अनि त्यो मौका छ र पनि त्यो अहिले भनेका चारवटा बललाई बनाइएन भने अहिले मरियो, तागत भएन भने त भोलि दुर्गतिमा पुग्न सकिन्छ सकिन्न? सकिन्छ, डरलाग्दो छ। एक समय मोदगलाले हाँसेको भन्ने सुन्नुभएको छ नि, लक्षण नाम गर्नुभएका भिक्षु र शक्तिमा यतातग्र पाउनुभएको मोदगलान भन्थे, जो गिद्धकूट पर्वतबाट जो भिक्षाटनको लागि चिवरहरू पहिरेर पात्रो लिएर भिक्षाटन जाँदै हुनुहुन्थ्यो राजगृहतिर। अनि त्यो समयमा मोदगल्यान भन्तेले एउटा प्रेतलाई देख्नुभयो। त्यो प्रेत कस्तो थियो त भन्दाखेरि जो उसको अकुशल कर्मले बुच्चड काम गरेको थियो भनेर भगवान्ले बताउनुहुन्छ पछि। जो बुच्चड काम गरेको हुनाले अरूको प्राणीलाई मार्दै मासुहरू निकाल्दै बेचेको कर्मले गर्दा अरे त्यो प्रेतको हड्डी मात्र थियो। अनि त्यो हड्डीको बिच्चा बिच्चामा मासी भन्ने हुन्छ, अलिअलि मासु जस्तो। अनि त्यही मासुलाई पनि अब उसका कर्मले बनेका, अकुशल कर्मले बनेका, त्यो शरीर नै अकुशल कर्मले बनेको हो, तर अझै त्यतिले नपुगेर अकुशलले बनेका चिलुरु कागुरले त्यो हड्डीभित्र भएको मासीलाई पनि ठुङ्दै ठुङ्दै हिँडेका पछिबाट ठुल्ठुला चिलुरु कागुरले त्यो दुःखले कराएको प्रेतलाई देख्नुभयो पनि सुन्नुभयो पनि मोदगल्यान भन्तेले। अनि त्यहाँबाट मोदगल्यान भन्ते हाँस्नुभयो त्यो देखेर, अरूको दुःख देखेर हाँस्नुभएको हो त, किन हाँस्नुभएको भन्दै उहाँ लक्षण नाम गर्नुभएको भन्तेले बिन्ती चढाउनु भयो। भन्ते तपाईँ अहिले किन हाँस्नुभयो भन्दै, किनकि अर्का भन्तेले चाहिँ देख्न सक्नु भएन, किनकि मोदगल्यान भन्ते भनेको शक्तिमा यतातर्फ हो नि त। अनि उहाँको शक्तिले देख्न सक्नुभएको थियो, उहाँको लक्षण नाम गर्नुभएको भिक्षुको शक्तिले देख्न सक्नु भएन। अनि हाँसेको मात्रै देख्दा के कारणले हाँस्नुभयो भन्दै सोध्नुभयो। अनि त्यहाँबाट मोदगल्यान भन्तेले, हे लक्षण नाम गर्नुभएको भन्ते, अहिले यो भिक्षाटनको समय हो, कुनै प्रश्न गर्ने समय होइन। जब भिक्षाटन पश्चात भगवानको सामु पुगेपछि तिमीले प्रश्न गर्नु भनिदिनु भयो। अनि उहाँहरू छोटकरीमा भिक्षाटन गर्नुभयो। भिक्षा लिइसकेर भगवानको अघि पुग्दाखेरि अनि लक्षण नाम गर्नुभएको भन्तेले राखिराख्नु भयो त्यो सोध्नलाई। अनि भगवानको अघि अघि यसरी बाटोमा भएको घटनालाई भनेर तपाईँ केलाई हाँस्नुभएको भनेर सोध्नुभयो। अनि त्यो समयमा मोदगल्यान भन्तेले भनेको शब्द हे, म अरे जो अहिले त्यो अरू देखेर हाँसेको होइन अरे, प्रेतलाई हड्डी मात्रै भएको प्रेत त्यहीमाथि मासीभित्र चिलुले लुस्दै गरेर दुःखले कराएर रुएको प्रेतलाई देखेर सुनेर हाँसेको अरे। अनि किन हाँसेको त भन्दा अब म यस्तो दुःख कहिल्यै भोग्न पर्दैन, किनकि मैले भगवानको शासन भेटेर त्यो दुःखमा नजाने काम गरिसके भनेर हाँस्न सक्नुभएको अरे। तपाईँ हामीहरू प्राणी पशुहरू देखेर हाँस्न सकिन्छ? सकिँदैन, किनकि आज मरेर त्योभन्दा पल्ले फाल हुन पनि सकिन्छ नि त। त्यो होस कतिपयमा हुँदैन। तर विद्वान व्यक्ति भगवानको शासन भेटेर म अब त्यस्तो दुःख कहिले भोग्न पर्दैन, भोग्न नपर्ने काम गरी सके भन्ने आर्यमा त्यस्तो खाँचाछ्या हुन्छ। पृथकजनमा त्यो खाँचाछ्या अरू जस्तै सम्पत्तिको खाँचाछ्या त हुन्छ, तर साँच्ची म अब चार पाया जान्न भन्ने सुख कस्तो होला, त्यस्तो सुख आर्यहरूले लिन सक्नुहुन्छ। पृथकजनमा त्यो सुख छैन भनी मोदगलाले हाँस्नुभएको। कसरी हाँस्न सक्नुभयो भने आफूले नि शासन भेटेछ भने कोसिस गर्ने नि हुन सक्छ कि सक्दैन? सक्छ। अनि भगवान्ले मैले पनि अरे पहिला बोधिवृक्षमा ज्ञान पाउने बित्तिकै त्यो प्रेतलाई देखेको थिएँ, तर देशना गर्दाखेरि अरूले विश्वास गर्दैनन् भनेर मैले गरेको थिइनँ, तर अहिले देख्ने व्यक्ति भयो भने त गर्दा भयो कि भएन? त्यत्तिकै भयो नि त गर्दाखेरि भनेर। अनि अरू भिक्षुहरूले बिन्ती चढाएर यिनको के कर्मले ती प्रेत भएका भन्दा बुच्चडी काम गरेर भन्दै त्यहाँ इतिहास लामो आउँछ। अहिले मैले भन्न खोजेको तपाईँ हामीहरूमा पाँचवटा भय मध्येमा दुर्गति भय छ कि छैन? पृथकजन हो भने चाहिँ छ है। पृथकजनमा आर्यको जस्तो म चार अपाय जान पर्दैन भन्ने स्वेच्छा लेच्छा खाँचा छे हुन सक्दैन नि त। त्यो नै भएको छैन भने अरू सम्पत्ति जति रूप राम्रो जे भयो नि केही फाइदा भयो त? भर्खर मर्यो भर्खर पुग्न सकिन्छ नि त दुर्गति भने। हो त्यो मोदगल्यान भन्थे हाँसे जस्तो हाँस्न कोसिस गर्नुपर्छ, तर हो त्यो कोसिस गरियो भने पाउन सकिन्छ। हो यो पञ्च भयानी समतिकन्त होती, पाँच प्रकारका भयबाट छुटकारा हुन कस्तोले पाउँछ भन्दा चतुही बलेही सम्पन्नगतो होती। अर्य श्रावक हो अरे नि त, साधारण व्यक्ति होइन। यत्तिकै भगवान धर्मसँगको आदर नलिकन कहिले देशना उपदेश नसुनेको व्यक्तिले भने छुटकारा हुन पाउँछ? के भयो हो भन्दै त थाहा छैन भने कसरी भयबाट छुटकारा हुने भन्ने खोजी हुन्छ त? हुँदैन। त्यही भएर अर्य श्रावकको भगवान आर्यहरूको उपदेश सुन्न पाएको व्यक्ति हो र चतुही बले चार प्रकारका बलले सम्पन्न गतो परिपूर्ण छ भने चाहिँ पञ्च भयानी चार पाँच प्रकारका अघि भनेका पाँचवटा भयबाट समतिकन्तो होती, छुटकारा हुन पाउँछ भन्ने बित्तिकै अब यो शरीरलाई पाल्न पर्ने भय पनि छैन, अरूको निन्दा खान पर्ने नि छैन, मान्छेको बिचमा गएर डराउन पर्ने नि छैन, मर्दाखेरि मैले दुःख पाउँछु कि भन्ने दुःख भए पनि, मरेर म दुर्गति जान्छु कि भन्ने भए पनि, त्यस्तो ती नराम्रा भय पाँचवटैबाट समतिकन्त हो ती छुटकारा हुन पाउँछ रे। तर बलले चाहिँ परिपूर्ण हुनुपर्छ। बल भनेको नै यताकोलाई जित्न सक्नेलाई बल भनेको नि त, बुझ्नुभयो नि? भनी बल छैन भने जितिन्छ त? अहिले भन्ने चारवटा तपाईँहरूमा थोरै धेरै त हुन सक्छ, बुझ्नुभयो नि? तर बल नभएर अघिको पाँचवटा भयबाट छुटकारा नभइएको। बल भन्ने तागतिला भयो भने चाहिँ छुटकारा भइन्छ। भगवान्ले यो उपदेश गरिसकेर नि फेरि पनि पछि भन्नुहुन्छ अघिको चारवटा बल भए पार भिक्षुहरू पाँचवटा भयबाट तिमीहरू छुटकारा हुन्छौ भन्दै फेरि पनि डोर्याएर भन्नुभएको छ। तर यो अहिले बलसूत्रलाई आज एक दिनमा चाहिँ भ्याइने स्थिति छैन, किनकि चारवटा बल के के हो भन्नेलाई लामै बताउनु भएको छ। अब योगीहरू आज बल्ल एक दिन हुँदैछ, आजै भाग्ने त हुनुहुन्न नि होइन? पहिला पहिला मगोमा हुन्थ्यो अरे नि त, त्योहरू सोधिहेरेको। जब अब आफूले तपाईँहरूले नि यही हुनुहुन्छ भने आस्ते आस्ते भगवान्ले पिटकमा कसरी बताउनु भएको छ सकेको त्यस्तै फाल्टु नथपिकन बताइदिने इच्छा भएर अनि समय चाहिँ 2 दिन 3 दिन 4 दिन चाहिँ लाग्छ यो एउटै सूत्रलाई, किनकि मसिनो बुझ्न पाइयो भने आफूले ज्ञान कमजोर भएकालाई नि सजिलो हुन्छ कि हुन्न? अब धर्मदेशना सुन्ने व्यक्ति धेरै प्रकारका हुन्छन्। कतिपय भने थोरै भनेर धेरै बुझ्ने हुन्छन्, कतिपय धेरै भनेर थोरै बुझ्ने हुन्छन्, कतिपय धेरै भनेर बुझ्दै नबुझ्ने नि हुन्छ। प्राणी धेरै प्रकारका छन् कि छैन? तर धेरै भनेर थोरै बुझ्ने नि हुन्छन्, त्यतिमा भए पनि फाइदा छ नि त, बुझ्नुभयो नि? थोरै भनेर धेरै बुझेको त झन् राम्रो, धेरै भनेर धेरै बुझेको नि राम्रै हो, धेरै भनेर थोरै बुझेको पनि राम्रै हो अन्तिममा राम्रा तिनवटा भित्रमा है। तर धेरै भन्दा नि कति भन्दा नि नबुझेको चाहिँ राम्रो होइन, नोक्सान हुन्छ। तर अघि भनेका तीन प्रकारका व्यक्ति छन् भने मसिने भन्यो भने यो 3 नम्बरका व्यक्तिलाई नि फाइदा हुन्छ कि हुन्न? हुन्छ। र ती चारवटा बल के के हो त भन्दाखेरि भगवानले पन्या बलम, वीर्य बलम, अनवज बलम, संगाह बलम अरे चार प्रकारका बल अरे। चतुही बलेही सम्पन्नगतो, चार प्रकारका बलले परिपूर्ण हुनपर्छ भन्दै अघि भन्नुभयो कि भन्नु भएन? ती चार प्रकारका बल के के हो त भन्दा भगवानले पन्या बलम ज्ञानको बल हुनु अरे, साधारण खालको होइन नि ज्ञान, तागतिलो हुनु। पन्या बलम, वीर्य बलम कोसिसको बल पनि हुनु अरे। अनवज बलम कसुर नभएको पनि हुनु। सङ्गाह बलम अरूलाई उद्धार गर्ने बल पनि हुनु अरे। चारवटा बल है, अलि चारवटालाई याद गर्नु। पन्या भनेको कस्तो बल हो, वीर्य भनेको कस्तो हो, अनि कसुर नभएको कस्तो हो, अरूको उद्धार गर्ने, अरूलाई छिम्याउट हेरेको है। उद्धार भनेको कतिले बुझ्नु न कि भन्दै, अरूलाई छिम्याउट हेरेको उद्धार हो। त्यो अरूलाई उद्धार गरेको कसरी गर्ने भन्नेलाई नि भगवान्ले बताउनुहुन्छ। हो यिनी चार प्रकारका बल छ भने अघिका पाँचवटासँग डराउन पर्दैन अरे। चारवटा के के हो भन्दा पन्या ज्ञानको बल, वीर्यको बल, कसुर नभएको बल, उद्धार गर्ने बल। याद भयो नि चारवटा। अनि अब पन्या बल के के हो त, के पन्या कस्तो ज्ञान त भन्दा भगवान्ले 10 प्रकारका बताउनुहुन्छ। त्यसमा ज्ञान कति प्रकारका? 10 प्रकारका। अनि जुल्दा मिल्दा जुटाउने हो भने पाँचवटा निस्किन्छन्। गाँठे 10वटालाई जुट्दा जुट्दा जुटाइदिने भने 5वटा निस्किन्छन् फेरि। हो ती 10वटालाई नि फेरि याद गर्न ठिक्क पर्नुहोस् है। उपदेश सुनेर बुझ्यो र याद भयो भने बल्ल आचरण हुन्छ कि हुन्न? बुझ्यो, बुझेर सुनेर यी छोड्ने गरे आफूलाई यादै भएन भने त फाइदा धेरै हुँदैन, फाइदै हुन चाहिँ होइन, धेरै हुन सक्दैन, तागतिलो हुँदैन नि त पनि ज्ञानको बल। ज्ञानको बल तागतिलो भएन भने 5वटा भयबाट छुटकारा हुन सकिँदैन। त्यही भएर 10वटालाई तपाईँलाई याद हुने गरी बरु डोराउँदै डोराउँदै भन्छु। ती 10वटा के के कस्तो खालको ज्ञानको तागत हुनु त भन्दा भगवान्ले ये धम्मा कुशला कुशल सङ्खात, ये धम्मा अकुशला अकुशला सङ्खात रे। अहिले दुईटा एक जोडी है, के हुनु त, कस्तो ज्ञान हुनु त भन्दा ये धम्मा यो जुन धर्म चाहिँ कुशला कुशल धर्म हो भनेर सङ्खाता जान्ने ज्ञान हुनु। ये धम्मा यो जुन धर्म चाहिँ अकुशला अकुशल धर्म हो भनेर सङ्खाता छुट्याएर जान्ने ज्ञानको तागत हुनु अरे। यो धर्म चाहिँ पाप हो, यो धर्म चाहिँ पुण्य हो भनेर छुट्याएर जान्ने ज्ञानको तागत हुनु अरे। एक जोडी है, अहिले दुईटा भयो नि। पाप र पुण्य छुट्याएर जान्ने ज्ञान भएन भने अब त्यो व्यक्तिले सुख पाउँछ त? पाउँदैन। अनमत्तका संसारबाट हेर्ने भने तपाईँ हामीलाई अविद्या सुरुकबाट घुमाएर आएको छ, ज्ञान कमजोर भएर। कुनै कुनै भवमा पनि पाप र पुण्य पनि नछुट्याएर जान्ने भव पनि भयो होलान् कति, बुझ्नुभयो नि। अब पाप छुट्टिएन, यो पाप हो भन्दै जानिएन भने त्यसैलाई पुण्य भएर भने गर्न सकिन्छ कि सकिन्न? छुट्याएर नजान्ने व्यक्तिले हो भने। अनि अब आफूले छुट्याएर जान्ने ज्ञान भएन यो पाप हो भन्दै, अनि त्यसैलाई पुण्य भन्दै गरियो भने त आफू भ्रममा परियो। अनि जति पाप गरिएछ आफ्नो मनमा चाहिँ पुण्य गर्दैछु भन्दै सोच्यो भने पाप भनेको सुखको कारण हो कि दुःखको कारण? अनि दुःखको कारण गर्दैछ मैले पुण्य गर्दैछु भन्ने व्यक्ति किन त्यसो भएको भन्दा कुन पाप भन्दै छुट्याएर जान्ने बल ज्ञानको तागत नभएर। अनि पापलाई पुण्य भन्दै भन्दै गर्दै गर्दै अन्तिममा मर्ने बेलामा ए भन्ने नाउडा कहिले मिल्छ अरे? नाउडा नाउमा यारे भन्ने उखान छ कि छैन? त्यो साँच्चीको पनि हो है। अब आफूले पाप गरिने यो पाप हो भन्ने छुट्याउने ज्ञान नहुँदाखेरि पापलाई पुण्य भन्ने सम्झ्यो भने अब पापलाई गरेको छ गरेको छ, लोकमा छ नै पाप गर्दैछन्, हामीले गर्दा हुँदैन यो पुण्य हो भन्ने लोकमा छन् कि छैन? तिनीहरूलाई सोध्नु त तिमीले पाप गरेका कि पुण्य भन्दा पुण्य गरेका भन्छन्, छुट्याएर जान्ने ज्ञान नहुनाले। ज्ञान भएका व्यक्तिले त छुट्याएर जान्दछन् कि जान्दैन? भगवानको उपदेश सुनिसकेर ज्ञान थोरै धेरै भइसक्यो भने अरे पर्वतमा बसेको व्यक्तिले तलका मान्छेलाई देखे जस्तो देख्न सकिन्छ अरे। बुझ्नुभयो नि? अझै भगवान्ले त्यसा चाहियो भन्नेमा बताउँदाखेरि चार आर्य सत्य धर्मलाई बुझेको व्यक्ति हो भने अरे फलानुले मलाई यो भन्छ कि के गर्छ कि भन्दै डराउन पर्दैन अरे, नबाचे नि अरे। हे भिक्षुहरू, तिमीहरू र म पहिला भगवान नहुँदै अरे जब एउटा रुई छ भने अरे हावा लाग्यो भने जता हावा लाग्यो यताबाट हावा लाग्यो भने यतै उडेर जान्छ कि जान्न? फेरि यताबाट हावा लाग्यो भने यतै उडेर जान्छ रुई। त्यस्तै चार आर्य सत्य नजाने पार अरे यो गर्न हुन्न भन्ने बित्तिकै डराइहाल्यो, यो गर्नुपर्छ भने आँखा चिम्लेर गरिहाल्न पर्ने हुन्छ अरे। त्यो केलाई भएको भन्दा चार आर्य सत्यलाई जान्ने ज्ञान नभएर अरे यति दुःख पाइएको। भिक्षु तिमीहरू सहित म भगवान पनि ज्ञान नपाउँदा त्यस्तो थियो अरे अनमताको संसारमा। तर चार आर्य सत्यलाई जान्यो भने चार आर्य सत्य भनेको यो दुःख सत्य। इदम दुःखन्ति यथाभूतम पजानाति, इदम यो शरीर जति सम्पूर्ण चाहिँ दुःखम दुःख हो भनेर पजानाति जान्ने ज्ञान हुनु। शरीर जति सम्पूर्ण दुःख सत्य हो भनेर कम्तीमा नि छुट्याएर जान्ने ज्ञान हुनु अरे। मनुष्यको शरीर नि दुःख, देवताको शरीर नि, बर्माको शरीर पनि दुःख, चार अपायको शरीर पनि, अहिलेको शरीर नि दुःख, अतीतको शरीर पनि, अब आउने अनागतको शरीर पनि। किनकि अनागतको शरीर दुःख हो भन्ने जानिएन भने माग्न थालिन्छ, माग्यो भने गरिन्छ, गरेपछि मिल्छ दुःख। पहिला पनि त्यस्तै जानिएन अविद्याले दुःख मिल्छ पछि भन्ने जानिएन अतीतमा, अनि दुःखको कारण गरी अहिले दुःख मिल्यो कि मिलेन? यो शरीरलाई साँच्ची ज्ञानले यसो हेर्ने भने सुख देखिन्छ, ज्ञानले हेर्ने भने भनेको छु मैले, पृथकजनका आँखाले हेर्ने भने त सुख जस्तो जस्तो त छ कि छैन? अहिले योगीलाई अलिकति अनुमान भयो नि, ध्यान बस्दाखेरि यता पार सर्कायो उता फर्कायो, दुःख कति हुन्छ कि हुन्न? हुन्छ। अब बस्दा दुःख भयो कि भनौँ, हिँड्दा सुख छ होइन? हिँड्दा गलियो भनेर उभिँदा नि सुख छ, उभिँदा दुःख भयो, हिँड्दा नि दुःख भयो, बस्दा नि दुःख भयो, सुत्छु भनेर 24 घन्टा सुत्न सकिन्छ? अनि सकियो, राख्ने जग्गै छैन। अहिले तपाईँहरूलाई दुःख केलाई थाहा नभएको भन्दा घरिघरि अलिकति दुख्ने बित्तिकै सार्दिहालेर एरिया पदले लिएर गरिदिएर दुःख भन्ने थाहा नभएको, साँच्ची दुःख मात्रै छ यो शरीर। त्यो अझै मोटो हिसाबले भने सम्पूर्ण त्यो दुःख कहाँबाट आयो भन्यो भने शरीरबाट हो। यो शरीर जति सम्पूर्ण दुःख सत्य हो भन्ने जान्ने ज्ञान पहिला थियो भने अहिले मिल्थ्यो त? किनकि मिल्ने काम गरिने थिएन नि थाहा भए। अनि अहिले पनि जानिएन भने पछिको शरीर दुःख सुख हो भन्यो भने फेरि मागिन्छ, फेरि गरिन्छ, बुझ्नुभयो नि? भने तल्लो मानि यो शरीरलाई दुःख सत्य हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु नम्बर एकमा। अघि अरूले भनेर हावा लागेतिर, जो हावा लागेतिरको आफू त्यसरी उछिटिन मन लाग्दैन भने, अघिको रुई जताबाट हावा लाग्यो त्यतै उछिट्यो जस्तो हुन मन लाग्दैन भने चाहिँ चार आर्य सत्य जान्नुपर्छ भन्ने भगवान्ले भन्नुभयो नि, त्यहीमा तल्लो यो शरीर दुःख सत्य हो भन्ने जान्ने ज्ञान हुनु। नम्बर दुईमा तृष्णा जति सम्पूर्ण दुःखको कारण हो भन्ने जान्ने ज्ञान हुनु। तृष्णा भनेको चाहियो चाहियो भन्ने मन, यो पनि चाहियो, देखेको नि चाहियो, सुन्दा नि चाहियो, गन्ध राम्रो आउने बित्तिकै चाहियो, रस जान्ने बित्तिकै नि चाहियो, फल पनि चाहियो, सबै चाहियो भन्ने मनले अनि चाहिन्छ खोजी गरेर दुःख, अनि खोजी गरेर अरूलाई ढाँट्न पर्छ, झुटो बोल्न पर्छ, त्यो नि दुःख। अनि मिल्छ, मिलेर जम्मा गरेर चाबी दुई तिनवटा लक गरेर राख्नु नि दुःख सम्पूर्ण है, केहीले नि पुग्दैन, दुःख मात्रै मिल्छ। त्यो सबै दुःख कहाँबाट आयो भने नि चाहियो भन्नाले तृष्णा लोभले हो। त्यो लोभ जति अतीत अनागत पछिपना तीन कालमै जुन कालमा भएको नि समयमा भएको तृष्णा जसमा भएको पनि है, पशुमा होस् चाहे मान्छेमा होस् चाहे उच्चा निच्चा कसैलाई रोज्छ त, जसमा तृष्णा होस् त्यसले दुःख पाउँछ कि पाउँदैन? हो, त्यो तृष्णा जति दुःखको कारण हो भनेर छुट्याएर देख्ने ज्ञान हुनु। त्यो तृष्णालाई दुःखको कारण हो भनेर देखिएन भने उल्टो पनि सोच्न सकिन्छ नि त। तृष्णा भनेको सुखको कारण हो भन्दै पनि मान्छे भएपछि अलिकति लोभ त हुनपर्छ भन्ने नि सुखको कारण हो कि चाहिँ गर्ने लोकमा छन् कि छैन? नजान्नाले आफूले चाहिँ जो पर्वत जस्तो खालको हावा लाग्यो भने पर्वत हलिन्छ त? हलिँदैन। त्यस्तै भएर बस्न मन लाग्छ भनी चार आर्य सत्यलाई जान्नु अरे भने अहिले नम्बर एकमा भगवान्ले त्यो जग्गामा मसिनै बताउनु भएको छ, कुनै श्रामण ब्राह्मणहरूले यो गर त्यो गर भन्दैमा आफूले एक्कासी गर्न पर्दैन अरे। आफूले यो चार आर्य सत्य जानियो भने दुःख सत्य, समुदय सत्य अनि निरोध सत्य भनेको शान्ति सुख निर्वाण। जो शान्ति सुख निर्वाण भनेको बुढो हुन पर्दैन, रोगी हुन पर्दैन, मर्न पर्दैन, कुनै संस्कारले पनि बनाएको होइन। असंस्कार शान्ति सुख निर्वाण मात्र असली सुख हो, अरू सुख भनेको साँच्ची सुख होइन, सुख जस्तो जस्तो मात्र हो। अठी कङ्कलुपमा कामा रे भगवान्ले कामा जो पञ्च काम गुण भनेको रूप शब्द गन्ध रस फड्ब भन्ने यी पञ्च काम गुण भनेको त अठी कङ्कलुपमा कामा, एउटा हड्डीमा मासु अलिअलि लागेको हड्डी जस्तो मात्र हो अरे। जो एउटा कुकुरलाई अब जो बुच्चड काम गर्नेले अब मासुहरू बेच्नेले अब मासु एकतिर हड्डी एकतिर गराउँछन्, अनि त्यो मासु हड्डीमा गयो भने नोक्सान हुन्छ भन्दै छुरा दाउले जो आफूले कोतार्दै सम्पूर्ण मासु झारेर अनि हड्डी फालिदिन्छ। अनि परबाट एउटा कुकुरले देख्यो भने त्यो हड्डीलाई गएर टोकेर केही नै पाए लाटरी नै खुले चाहिँ गर्छ गर्दैन। अनि त्यहाँबाट टोक्छ टोक्छ मासु छ कि भनेर टोक्छ। अब सुरुमा मासु झारेको हुँदा गन्ध त छ, अनि त्यहाँबाट छ यहाँभित्र भन्छ, टोक्छ टोक्छ दाँतै गलिसके। अनि टोक्दा टोक्दै अन्तिममा आफ्नै खुन झरेर अलिअलि रस पाए जस्तो हुन्छ आफ्नै खुन है, तर त्यो पशु हो त्यसलाई थाहा छैन, यहीँभित्रबाट निस्क्यो छ छ भन्छ, अझै टोक्छ, अनि गल्छ गल्छ अनि केही रहेन रहेछ हो भन्दै छोडिदिएर पर गएर जिब्रो निकालेर स्या स्या गर्दै बस्छ। अनि अरू कुकुर आयो भने नि शान्ति भएर बस्न सक्छ? सक्दैन। अनि त्यहाँबाट गल्छ अनि भुल्छ त्यो गलेको अघि त्यत्रो टोकेको है, पशु हो नि त, के हो। अनि फेरि गलेको थकाइ मेट्छ, फेरि गएर टोक्छ। त्यस्तै हो अरे पञ्चकाम गुण भनेको अठी कङ्कलुपमा कामा, एउटा हड्डी जस्तो मात्र हो अरे पञ्चकाम गुण, हो कि हो कि जस्तो मात्र छ, साँच्ची वास्तवमा सुख त्यो भित्र छैन। एउटा गाडी भयो झन् चाहिन्छ कि चाहिन्न? एउटा फोन भयो झन् राम्रो फोन चाहिन्छ, एउटा घर भयो झन् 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 भन्दै कहिले भरिन्छ त? साँच्ची सुख नि त्यो भित्र छ त? छैन। साँच्ची सुख भनेको बुढो हुन नपर्ने, रोगी हुन नपर्ने, मर्न नपर्ने, शान्ति सुख मात्र निर्वाण हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु। त्यो ज्ञान भयो भने अरूले भनेको जता हावा लाग्यो त्यतै रुई जस्तो पर्न पर्छ त। त्यो ज्ञान भएका व्यक्ति नि, भएका व्यक्ति त पर्वत जस्तो हुन्छन्, हलिन पर्दैन। अनि 4 नम्बरमा मार्ग सत्य, साँच्ची सुख जाने निर्वाण जाने आर्य अष्टाङ्गिक मार्ग मात्र छ, अरू बाटोबाट पुगिँदैन भनेर पनि छुट्याएर जान्ने ज्ञान भयो भने हे भिक्षुहरू हो, कोहीसँग श्रामण ब्राह्मण कोहीसँग डराउन पर्दैन अरे, निडरपनाको भइन्छ भन्दै त्यो जग्गामा नि भगवान्ले ज्ञानको प्रशंसा गर्नुभएको छ भने हो त्यो ज्ञानको तागत हुन पर्यो कि परेन? नम्बर 1मा पाप र पुण्य छुट्याएर जान्ने ज्ञानको तागत हुनु। तागत भनेकोलाई चाहिँ नबुझ्नुहोस् है, हो यो पाप हो कि हो कि भन्ने भयो भने त अलिअलि शङ्का भयो भने त गर्न पुगिन्छ नि त। पुरा यो पाप हो भनेर छुट्याएर जान्ने ज्ञान भयो भने अब गरिन्छ त? पाप गरिएन भने दुःख पाइँदैन। अनि पुण्यलाई पनि अरे ये धम्मा कुशला कुशला सङ्खाता, ये धर्म जुन धर्म हो कुशल हो भने कुशल हो भनेर छुट्याएर जान्ने बल ज्ञानको तागत हुनु। यो कुशल हो भनेर छुट्याएर जान्ने ज्ञानको तागत भयो भने त्यो पुण्य गर्न अब डराउँछ त? हो कि होइन? दान गर्दा मिल्छ कि मिल्दैन? शील पालन गर्दा मिल्छ कि मिल्दैन? ध्यान भावना आचरण गर्दा नि धुमधुम्ती बसेको छ, आश्वास प्रश्वास गरिएको छ, के हो भन्नेतिर गयो भने अब कोसिस हुन्छ? छुट्याएर जान्नाले कि नजान्नाले? यो पुण्य हो भन्ने छुट्याएर जान्ने ज्ञान नभएर नमिलेको हो। त्यो ज्ञानको तागत हुनु अरे नम्बर 1मा पठमाटो है। दुईटा भयो अहिले, एउटा पाप पुण्य छुट्याएर जान्ने ज्ञान हुनु। सबै 10वटा बताउनु भएको छ है ज्ञानलाई। ये कुशला कुशला सङ्खाता, ये अकुशला अकुशला सङ्खाता, अहिले दुईटा भयो। अनि फेरि ये धम्मा सावज्जा सावज सङ्खाता, ये धम्मा अनवजा अनवजा सङ्खाता। ये धम्मा यो जुन धर्म चाहिँ सावज्जा कसुर भएको हो भने, सावज्जा कसुर भएको हो भनेर सङ्खाता छुट्याएर जान्ने ज्ञान हुनु। ये धम्मा यो जुन धर्म चाहिँ अनवजा कसुर होइन भने, अनवजा च कसुर होइन भनेर सङ्खाता छुट्याएर जान्ने ज्ञानको तागत हुनु। यो धर्म कसुर हो, यो काम गरे बार नराम्रो हो भनेर जान्नु अरे। अब अरूको दुःख न, कतिपय अरूलाई दुःख मिल्ने काम गरिरहेछन् कि राख्दैन? राख्छन् है, अरूलाई दुःख दिइरहेका हुन्छन्, तर यो कसुर हो भन्दै नजानेर हो नि त। अनि कतिपयले अरूलाई कसुर छैन राम्रो काम हो भने पनि प्रष्ट छुट्याएर जान्ने ज्ञान नहुँदा त्यो कामलाई गर्दैन। तर भगवान्ले चाहिँ यो कसुर छ छैन भनेर छुट्याएर जान्ने ज्ञान पनि हुनु अरे। एक धम्मा यो जुन धर्म चाहिँ सुखा सुखा त सङ्खाता, ये धम्मा कडा कडा त सङ्खाता। पाली अब धेरै लामो भयो, समय नि 10 मिनट मात्र छ। अब पाली भन्दिनँ ल, छोटकरीमा तपाईँलाई भाषाले। अहिले चारवटा भयो है, एउटा पाप एउटा पुण्य छुट्याएर जान्ने ज्ञान हुनु। यो कसुर छ, यो कसुर नहुने काम हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु। अनि यो चाहिँ नि कचडा काम हो, यो जो घिनलाग्दो काम हो भने घिनलाग्दो काम हो भनेर जान्ने ज्ञान हुनु। घिनलाग्दो भन्ने जान्नुहुन्छ नि, लोभ दोष डाँड आरिस अभिमान सबै अरूकोमा डाडिने सबै राम्रा हुन् कि नराम्रो हो? छुट्याएर जानिएन भने भइरहेको हुन्छ नि त, छुट्याएर जान्ने ज्ञान हुनु। अनि यो चाहिँ नि राम्रो हो भने राम्रो हो भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। अनि फेरि भगवान्ले यो चाहिँ सेवितब्बा असेवितब्बा सङ्खाता अरे, यो चाहिँ सेवन गर्न हुन्छ भने, धारण आफूले लिन हुन्छ भने लिन हुन्छ भन्दै जान्नु अरे। यो धर्म चाहिँ असेवितब्बा सेवन गर्न हुन्न भने सेवन गर्न हुन्न भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। सेवन गर्ने र नगर्ने नि जान्नुपर्छ। भगवान्ले अरू अरू सूत्रमा आसव सूत्रमा पनि कसरी बताउनु भएको छ यो जग्गामा भन्दा, जो आफूले सेवन गर्ने पनि छ रे नगर्ने पनि छ। अब सेवन गर्ने के हो भन्दाखेरि भगवानले भोजन सेवन गर्नु अरे, उसको अटाइडाले कतिपय मलाई यो भोजन चाहिएन भनेर बस्यो भने पनि आसव हुन्छ। आसव भनेको दुःख मिल्ने कारण बनिदिन्छ। भोजन सेवन गर्नु, कपडाहरू पनि सेवन गर्नु। सेवन गर्नु भनेको यो शरीरलाई कुनै अब गरमी नआउनको लागि, ठन्डा नआउनको लागि भयो कि भएन? कपडा चाहिएको नि त्यतिलाई हो नि त, अरूलाई देखाएर राम्रो राम्रो बन्नलाई हो त। अहिलेका पृथकजनहरूले चाहिँ भयो होला, भगवान्ले चाहिँ सेवन गर्नु अरे कपडालाई, तर गर्मीलाई हटाउनलाई र ठन्डा नहुनको लागि अरे। त्यसरी मनन गर्नु यो चिवरलाई पनि भगवान्ले भन्नुभएको छ। चिवरलाई भनेपछि कपडालाई नि मनन गर्दा हुन्छ कि हुन्न? कुनै स्वार्थको लागि होइन, केहीको लागि होइन, मैले अरूलाई देखाउन होइन, मैले सिर्फ घामहरूलाई नहुनको लागि। त्यसरी अब आफूलाई स्वास्थ्य राम्रो भएन भने आचरण गर्न हुँदैन नि त। हो, त्यो स्वास्थ्य राम्रो भएर आचरण गर्नको लागि मैले घाम पानीको लागि हटाउनलाई लगाएको हो भनेर सेवन गर्नु। भोजन पनि सेवन गर्नु अरे, विहारहरू पनि सेवन गर्नु अरे, बस्नु अरे, हावापानी रोकिने गरी। अरूलाई यत्रो बनाएर देखाउँछुतिर नजानु, त्यो सेवन गरेको होइन अरे, त्यो चाहिँ क्लेश हो। अनि अर्को दबाईलाई पनि सेवन गर्ने गर्नु अरे। होइन मलाई दबाई खान पर्छ भनी भनी पनि खान्न भनियो भने दुःख पाइन्छ कि पाइन्न? पाइन्छ। अनि अब गर्मी भयो होइन, मैले पङ्खा सङ्खा नलिकन खप्छु भनेर नि हुन्छ त? हुँदैन नि। पङ्खा खोल्न पर्छ अनि खोल्न पर्छ, अनि पङ्खा खोल्दा खोल्दै पनि गर्मी भयो भने त अब रिसले हुन्छ त? सहनु अरे त्यो चाहिँ भगवान्ले बुझ्नुभयो नि। यति बुझ्नुहोस् कि हो त्यो सेवन गर्ने नगर्ने भन्नेलाई छुट्याएर जान्ने ज्ञान हुनु अरे। अनि अझै निचोड भन्ने भने यो सेवन गरे पाप हुन्छ, यो सेवन गरे पुण्य हुन्छ भनेर छुट्याएर जान्ने ज्ञान हुनु। त्यसलाई सेवितब्बा असेवितब्बा सङ्खाता छुट्याएर जान्ने ज्ञानको तागत। त्यति ज्ञानका तागत भयो भनेपछि त अब केही डर हुन्छ होला? हुँदैन, तर तागत हुनपर्छ नि। अनि ये दमा अलमरिया अलमरिया सङ्खाता, ये दमा नालमरिया नालमरिया सङ्खाता। नम्बर 5 मा चाहिँ यो जुन धर्म चाहिँ आर्यहरूले यो धर्मलाई सेवन गर्दैनन् भने गर्दैनन् भनेर जान्ने ज्ञान हुनु अरे। आर्य भनेको विद्वान व्यक्ति, ज्ञानी, क्लेश नभएका ज्ञानी विद्वान। अब श्रोतापन्न भन्ने बित्तिकै आर्यमा पुगे कि पुगेन? उहाँहरूले दुईटा कचडा हटाइसक्नु भएको हुन्छ, मिथ्या दृष्टि र विचिकित्सा। हटाउनुहुन्छ कि हटाउनुहुन्न? कचडा हो नि त। मिथ्या दृष्टि भनेको चार पाएको बिउ हो, शङ्का भनेको चार पाएका बिउ हो। हो त पृथकजनमा छ नि त त्यो कचडा है। हो त्यो कचडा हटाउने बित्तिकै आर्य भइन्छ। मान्छेको टाम्बु त्यसरी छुट्टिएको, आर्य भनेको विद्वानलाई भनेको ज्ञानी, बुझ्नुभयो नि। आफूले पनि कोसिस गर्ने त्यो हट्न सक्छ है। अहिले त्यही हटाउनलाई आइएको नि त। अनि हो त्यसरी आर्यहरूले हो त्यसलाई हटाइसकेका आर्यहरूले यो धर्म चाहिँ, यो धर्म भनेको तपाईँले नराम्रोलाई है, नराम्रोलाई सेवन गर्नुहुन्न भने गर्नुहुन्न भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। आर्यहरूले यो गर्नुहुन्न भने गर्नुहुन्न भन्ने जान्यो भने त अब आफूले पनि गरिन्छ त? गरिँदैन। अनि आर्यहरूले चाहिँ यो काम गर्नुहुन्छ भने बार गर्नुहुन्छ भनेर छुट्याएर जान्ने ज्ञान हुनु अरे। 5वटा जो एउटा एउटा छुट्याउने भने 10वटा। भगवान्ले हो यस्तो ज्ञानको तागत हुनु भिक्षुहरू हो अरे। 5वटा भयबाट छुटकारा हुन इच्छा छ भने अरे। अहिले ज्ञानलाई बुझ्नुभयो? यति बुझ्नुहोस् कि अब अझै छुट्याइदिन्छु। यो पाप, यो पुण्य, यो सेवन गर्ने, यो असेवन गर्ने भनेर छुट्याएर जान्ने ज्ञान हुनु। अनि ज्ञान भ्याइसकेर बल सबै कतिवटा अरे? 4वटा बल नभए त 5वटा भयबाट छुटकारा हुन सकिँदैन। पन्या बलम उरिय बलम अरे। नम्बर 2 मा चाहिँ उरिय बलम भनेको कोसिसको बल। अब कतमञ्च भिक्खवे उरिय बलम, भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि धर्म सुन्ने उपासक उपासिकाहरू हो। कतमञ्च कुन चाहिँ उरिय बलम, उरिय बल हो अरे भगवान्ले। कुन चाहिँ उरिय बल हो त भन्दा अब अघि ज्ञानले 10वटा बुझ्यो कि बुझेन, त्यसलाई ज्ञानको बल। तर उरिय बल भनेको हो त 10वटालाई बुझ्यो भने नराम्रा 5वटा थिए कि थिएनन्, राम्रा। अब उरियले चाहिँ अघि ज्ञानले चाहिँ बुझेको है राम्रा 5वटा नराम्रा 5वटा भनी, उरियले चाहिँ अरे नराम्रा 5वटा हो भने हो त्यो नराम्रोलाई हटाउन कोसिस गर्ने उरिय हुनु अरे। राम्रा 5वटा ज्ञानले छुट्यायो कि छुट्याएन? अघि छुट्यायो भने हो त्यो राम्रा 5वटालाई दिन प्रतिदिन बढाउने कोसिस गर्नु अरे। मेरा गुरु उत्तम भन्तेले यो जग्गामा उपमा कसरी दिनुभएको थियो भन्दाखेरि उहाँले उपमा दिनुभएको ज्ञान भनेको बाटो देखेको हो अरे उपमा। अनि बाटो मात्रै देखेर पुगिन्छ, उरिय भनेको चाहिँ हिँडेको अरे। अघि ज्ञानले नराम्रा छुट्यायो राम्रा छुट्यायो, त्यतिमै अडियो भने नराम्रा आफै हट्छ, राम्रा आफै पुरा हुन्छ। अब त्यसमा के चाहियो? गर्ने उरिय चाहियो अरे। भगवान्ले नि त्यसरी नै बताउनु भएको छ, तर उपमा झन् सजिलो भयो। मलाई नि यो उपमा धेरै मन पऱ्यो अहिले हालेको। जो ज्ञान बनेको चाहिँ बाटो देखेको व्यक्ति। अब आफूलाई कहाँ जानु मन लाग्छ बाटो देखो, तर त्यही व्यापार पुग्दैन, हिँड्न पर्छ। हिँडेको भनेको चाहिँ उरिय अरे। भन अघि आफूले यो पाप भन्ने चिन्यो भने पापलाई अब हटाउन कोसिस गर्ने उरिय हुनु। यो पुण्य भन्दै छुट्याएर जानियो अघि ज्ञानले भने अब पुण्यलाई गर्ने हुनु कोसिस। अनि अघि यो कचडा हो भनेर जानिएको थियो भने हो त्यो कचडालाई हटाउने कोसिस हुनु। यो सुक्खा राम्रो हो भनेर, शुद्ध राम्रो हो भनेर छुट्याएर जान्ने ज्ञान थियो भने शुद्धलाई हुनको लागि कोसिस गर्नु अरे। अनि यो चाहिँ नि सेवितव्य, यो चाहिँ अवश्य यो चाहिँ सेवन गर्ने हो भनेर अघि ज्ञानले जानिएको थियो भने हो त्यो सेवन गर्नेको लागि नै कोसिस गर्नु। यो चाहिँ असेवितव्य, यो चाहिँ सेवन गर्न हुन्न भन्ने ज्ञानले जानिएको थियो भने सेवन नगर्नको लागि कोसिस गर्नु, हटाउनलाई पापलाई। अनि यो चाहिँ आर्यहरूले जो आचरण गर्नुहुन्छ भने आर्यहरूले आचरण गर्ने कामलाई घरिघरि आचरण गर्नको लागि कोसिस गर्नु। हिजो नि भन्यो नि अष्टशील कसले पालन गर्छ अरे? आर्यहरूले। आज मैले नि आर्यको काम गर्दैछु भनेर नाइसिङ काउने भन्नुभएको छ नि। भने आफूले यो आर्यको काम हो भन्ने जान्यो भने झन् गरिन्छ गरिन्न? ज्ञानले जानेको गरेको कोसिस। अनि आर्यहरूले यो काम गर्नुहुन्न भने भए ज्ञानले गर्नुहुन्न भन्ने जानो, कोसिसले चाहिँ नगर्नको लागि कोसिस गर्नु अरे 10वटा हो त्यो नै उरियको बल हुनु अरे। अहिले दुईटा बल चाहिँ भयो है। अनि अझै बल ठिक्कै 2 बजेछ, उ त घडी सही छ, घडी चाहिँ कुन सही हो? त्यो सही छ नि? सही भएछ भने चाहिँ मैले घडी नहेरी बसेछु नि त। यो अहिले भन्दै गरेको बुझ्नुभयो नि, 4 बल भए पञ्चभयबाट छुटकारा भन्ने बित्तिकै पञ्चभय बुझ्नुभयो नि। हो ती पञ्चभयबाट छुटकारा हुने इच्छा छ भने चारवटा बल हुनुपर्छ। चारवटा बल मध्येमा आज चाहिँ दुईटालाई ठिक ठिकै गरी फिजारियो, जो ज्ञानको बल हुनु अनि कोसिसको बल हुनु। अब आफूले आचरण गरिँदैछ समाधिमा भने पाप आउन पाउँछ त? पाप आफै हटाइयो। अनि अब पुण्य हो भनेर नि भनिराख्न पर्छ। यो मनमा पाप छ भने पुण्य छैन, पुण्य छैन भने पाप छ भने अहिले राम्रो कोसिस गरेको सम्मा वायाम कोसिस गरिँदैछ आश्वास प्रश्वास, अनि सती पनि गरिँदैछ भने अब पाप आउन पायो त? पाप छैन भने के छ अरे? समाधिको अङ्ग भइरहेको छ। शील त भन्नै परेन, शील भइरहेको छ बस्दा अहिले अष्टशीलमा। अनि सम्मा वायाममा कोसिस गरेको समाधिको अङ्ग पुण्य है। अनि कोसिस गरेको, सती गरेको, अनि मन एकाग्रता 1 मिनट बानी भएको छ होला नि समाधि, मन एकाग्रता 1 घन्टा बस्दा 1 मिनट भयो भने नि धेरै हो नि सुरुमा, नभए त आश्वास प्रश्वास 1 2 3 पालि जानु मन बाहिर कुदिहाल्छ कि हाल्दैन? कुदिहाल्छ। किनकि अहिले यो जन्म मात्रै मनलाई छोडेर आएको होइन नि त। अनमत्तका संसारबाट मनको पछि पछि लागेको थियो नि त। जता भन्छ उसले नभनिसक्दै पुगिसकेको हुन्थ्यो नि त। त्यही भएर अहिले दुःख भएको भने। तर अब नि छोडियो भने त झन् दुःख पाइन्छ कि पाइन्न? पाइन्छ। सुरु सुरुमा एक घन्टा बस्दा आश्वास प्रश्वास एक दुई पालि जानु जानु मन बाहिर जान्छ, ए मन बाहिर गयो भनौँ, फेरि आश्वास प्रश्वास आयो, त्यसरी युद्ध त हुन्छ। तर एक मिनट जति पनि कोसिस गरेर सती गरेको बेलामा एकाग्रता छ भने त्यो एक मिनट आफूमा समाधि भएको हो। समाधि भनेको माथि माथि उडेको होला भनेको होइन, त्यो तमाठा भिन्दै हो, त्यो शक्तिको बाटो ताता हो, त्यो बेग्लै हुनु भने समाधि भनेको मन एकाग्रता भएको होला भनेको हो। राम्रो कोसिस गरेको छ, सास निस्क्यो कोसिस गर्यो, सती पनि गरिएछ भने एक मिनट जति मन बाहिर गएन भने एक मिनट समाधि भयो कि भएन? त्यो नि धेरै भयो एक मिनट। एकपालि सास निस्केको जानियो भने त्यो जानेको समयमा मन बाहिर छ, मन बाहिर गएको भने जानिन्थ्यो त। पहिला पहिला सास नफेरिकन बाँचेको दिन त छैन नि होइन। कति पालि मैले जान्दा थिएँ होला 24 घन्टामा भन्यो भने धेरै कम्ती थियो कि थिएन। अहिले त एकपालि सास निस्केको जानियो भने त्यो जानेको समय एक सास निस्क्यो जानियो भने त्यो जानेको समयमा मन बाहिर गयो त, मन बाहिर नगएको नै समाधि। त्यो एकखेप निस्के जति जानेको क्षणिकमा क्षणिक समय भयो, पसेको समय जान्यो भने पसेको समय जान्यो, त्यसरी पाँच पालि जान्यो भने पाँच पालिको जति समाधि भयो। एक मिनट जान्यो भने थोरै हो होइन, एक मिनट। त्यसरी किम्मत राखेर कोसिस गरियो भने बल्ल समाधि हुन्छ। आश्वास प्रश्वास गर, मन बाहिर गइहाल्छ हो भनौँ, अनि घडीतिर मन गयो अनि आधी घन्टा भयो होला, लो त आज चाहिँ भन्यो भने समाधि हुन्छ? हुँदैन। धेरै छोडिरहेको छ मन हो नि त, बुझ्नुभयो नि। एकपालि जान्यो, एक प्रश्न भयो होला नि अघिहरू हो, एकपालि लो सास बाहिर निस्केको जान्यो, त्यो जानेको छ भने जानेको समयमा मन बाहिर गयो, गएथ्यो भने जानिने थिएन भने त्यो एकपालि जानेको क्षणिक मन बाहिर नगएको नि समाधि हो नि त। अनि त्यो क्षणिकमा समाधि भयो। दुई पालि जान्यो भने दुई पालि, पाँच पालि जान्यो भने अहिले एक मिनट जति समाधि त्यसरी मन जान्न थालिएछ भने एक मिनट भयो, मन बाहिर जान्छ, अनि फेरि कोसिसले फेरि ल्यायो, लडाइँ गरो गरो, अनि बस्दै बस्दै एक मिनट, 5 मिनट, 10 मिनट आस्ते आस्ते हुने हो। सुरुमा त दुःख हुन्छ कि हुन्न? हुन्छ भने अहिले आफूले हो त्यसरी समाधि गरै गरेको बेलामा शीलको पुण्य समाधिको पुण्य भयो कि भएन? अनि पुण्य छ भने पाप आउँछ अरे त, अनि पापलाई नि हटाइयो कि हटाइएन? पापलाई हटाएको कोसिस, जानेको ज्ञान, पुण्य यो भनेर जानेको ज्ञान, गरेको कोसिस, दुईटा बल भयो कि भएन? भयो। चारवटा बल चाहिँ भयो भने चतुही बले सम्पन्नगतो, चार प्रकारका बलले सम्पन्नगतो परिपूर्ण छ भने चाहिँ आर्य श्रावको भगवान आर्यहरूको उपदेश सुन्न पाएको व्यक्ति चाहिँ पञ्च भयानी अघि भनेका पाँचवटा भयबाट चाहिँ समतिकन्तो छुटकारा हुन पाउँछ। निचोटमा दुईटा याद गर्नुहोस् भयलाई, मर्ने भय र दुर्गति भय। डर लाग्दा छन् कि छैन? अघिका तिनवटा डर लाग्दा त हुन्, तर झन् डर लाग्दा मर्ने डर लाग्दो र दुर्गति डर लाग्दो भने हो। त्यो डर लाग्दोबाट नि चारवटा बलले परिपूर्ण भयो भने छुटकारा भइन्छ। र भोलि भोलि भन्ने झन् गहिरो गहिरो आउँदै जान्छ है बलहरू। र तपाईँले नि जाँदा उठ्दा हिँड्दा पनि सती गर्दै बस्दै अनि मौनमको साथमा आचरण गर्दै आफ्नो लागि आफै फाइदा उठाउँदै बस्नुभयो भने चाहिँ उपदेश सुन्दाखेरि नि समाधि भएको व्यक्तिले जति दियो त्यति बुझ्न सक्छ। नभए समाधि छैन र यहाँबाट भन्दैछ नबुझेको अनुहार देखियो भने घरिघरि डराउन पुगिन्छ अनि देशना अघि जान सक्दैन। तपाईँले कोसिस गरेर अनि समाधि धेरै अब आफूले कोसिस गरेर समाधि हुन्छ, छिटो र ढिलो मात्रै फरक हुने हो। कोसिस गर्नेको हुन्छ कि हुन्न? हार नखानुहोस् है, आफूले समाधि भयो नभएको नडराउनुहोस् नि, कोसिस गर्न चाहिँ छोड्न हुँदैन। किनकि आफूले अब समाधिका पुण्य लिएर आएछ भने समाधि छिटो हुन्छ। अब सबै यहाँ बसेकालाई सबै समाधि हुन मिल्छ त? कतिलाई छिटो हुन्छ, कतिलाई ढिलो हुन्छ। तर कोसिसै गरिएन भने त नोक्सान हुन्छ। छिटो हुने थियो र नि कोसिस गरिएन नोक्सान हुन्छ। कोसिस गरियो भने त ढिलो हुन्थ्यो भने नि फाइदा हुन्छ, बुझ्नुभयो नि। त्यसरी समाधिलाई तपाईँले कोसिस गर्दै समाधि भयो भने यहाँबाट पनि देशना गहिरो गहिरो जाँदाखेरि तपाईँले बुझ्दै हुनुहुन्छ भने अघि अघि बढाउन पाइन्छ र तपाईँले पनि आफ्नो लागि कोसिस गर्दै ध्यान भावना आचरण गर्न सक्नुहोला भन्दै समय पुरा भएको हुनाले आजको धर्मदेशनालाई यही नै समाप्त गर्दछु। विपश्यना ध्यान शिविर आज दोस्रो दिनको दिउँसोको 1 बजेबाट 2 बजेसम्म 1 घन्टा देशनाको समय भइरहेको छ र उपकारी अग्र महापण्डित मोगो भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरोपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरोपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्मस्कन्धमध्ये आज अहिले तपाईँहरूलाई पनि 1 घन्टा सुन्ने मौका मिल्यो र मलाई पनि आज पनि हजुरहरूको 1 घन्टा उपकार तिर्ने मौका मिलेको छ भने जो हिजोकै देशनालाई अघि बढाएर लिएर जान्छु। हिजो अङ्गुत्तर निकाय नवक निपातमा आइएको बल सूत्रलाई बताउँदै थिए र हिजो बल सूत्रमा भगवानले तपाईँ हामीहरूमा भय कति प्रकारका छन् अरे? 5 प्रकारका भयहरू छ। भय भनेको नै डरलाग्दा छ। डरलाग्दा भई भई ढुक्क बस्नेलाई त विद्वान बन्न सकिँदैन। भय छ, थाहा पनि भयो भने अब यत्तिकै बस्यो भने चाहिँ महामूर्ख हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थाहा थिएन त बरु अलि अथवा थाहा भई भई पनि अझै ढुक्क बस्यो भने त झन् महामूर्ख भन्नु कि जस्तो लागेको यो चाहिँ मलाई पिटकमा चाहिँ आउँदैन नि। किनकि अब आफूलाई घाउ छ, उपमा भित्र रोग छ, केही क्यान्सरहरू छ, थाहा थिएन उपमा, अब उपचार नै गरेछैन भने त्यति साह्रो त होइन जस्तो नि, खुइलो टेर्न सकिन्छ जस्तो। तर थाहा भई भई पनि अब नभए चाहिँ गरेर बस्छ भने त्यसलाई उपचार गर्दैन भने त महामूर्ख हुन्छ। जस्तै अरूको भय होइन, आफ्नो भय 5 प्रकारका छन्। हो, त्यो 5 प्रकारका भयलाई छुटकाराउन कति बल चाहिन्छ अरे? 4 बल। टेया गाउँ चाहिँ नि भुल्नुभएको छैन नि। म चाहिँ टेया गाउँ चाहिँ घरिघरि सम्झाइदिन्छु है, किनकि टेया गाउँ चाहिँ याद भयो भने मैले हिजो भने नि, टेया गाउँ चाहिँ याद भयो भने देशना सबै फेरि याद हुन सक्छ। त्यही भएर 4 बल भए पञ्च भयबाट छुटकारा। चतुही अङ्गै समनगतो, 4 प्रकारको बलै सम्पन्नगतो, 4 प्रकारका बलले सम्पूर्ण छ भने पञ्च भयानी 5 प्रकारका भयबाट समतिकन्त होती, छुटकारा हुन पाउँछ भने हिजोको लागि अलिकति तानिदिन्छु है। 5 प्रकारका भय के के हो भन्दा असिलोक भय, परिससारज भय, मरण भय, दुर्गति भय, आजीविक भय। आजीविक भय अरे जो यो शरीरलाई पाल्नुपर्ने भय, अरूको निन्दा खानुपर्ने भय, मान्छेको बिचमा जाँदा डराउन पर्ने भय, मर्न पर्ने भय, दुर्गति भय भनेर डरलाग्दा भयहरू छन्। हो ती भयबाट छुटकारा उपमा पन्या बलम भन्ने हिजोको ज्ञानको बल त्यसरी 10 प्रकारको छुट्याएर जान्ने बल भयो भन्ने बित्तिकै ममा ज्ञानको बल छ, म डराउँदिनँ भन्ने जस्तो चित्त उत्तिखेरै हुन।